मैले हुक 2.75 mm को लिएको छु र मसँग छ रेड कलरको 4 प्लाईको धागो। सुरुमा हामी यसलाई म्याजिक रिङ बनाउँछौँ र जम्मा हामी यसमा 6 हाफ स्टिच लगाउँछौँ। 1, 2, 3, 4, 5, 6। ल यसलाई हामी क्लोज गर्छौँ। र यहाँ यसलाई हामी एड गर्छौँ। एक चेन तान्छौँ, सेम होलमा हामी फेरि हाफ लगाउँछौँ, फेरि सेममा अर्को पनि हामी यहाँ चाहिँ डबल डबल एक डबल डबल हाफ चेन उठाउँदै जान्छौँ। टोटल हामीसँग यो टोटल चाहिँ 12वटा हाफ स्टिच हुन्छ। यसलाई यहाँ जोड्छौँ। फेरि माथिबाट एक चेन र सोही घरमा हाफ स्टिच चेन र यहाँ सेकेन्ड घरमा टु हाफ स्टिच एकै ठाउँ, अघिल्लोमा 1, फेरि यहाँ एकै ठाउँमा दुई, 1 ठाउँमा दुई, 1 अर्को ठाउँमा दुई, 1 अर्को ठाउँमा दुई, 1, दुई र यहाँ अन्तिममा हामी एड गर्छौँ। 1 चेन, सेम सेममा 1, 2, तिनमा गएर डबल, 1, 2, 3, थ्रीमा गएर डबल, 1, 2 3, 3 मा गएर डबल, 1 2 3, 3 मा गएर डबल, 1 2 3, 3 मा गएर डबल। र अब भने हामी यहाँ एड गर्छौँ 1 चेन, सेम त्यसरी नै अब सेम होलमा 1 हो भने हामी 2 हो भने 3, अब फोर्थमा गएर डबल, 1 2 3, फोर्थमा गएर डबल। अब यो चाहिँ यहाँसम्म म देखाउने छु सेम प्रोसेस। अब भने यहाँ एड गर्छौँ, फेरि 1 चेन सेम होलमा 1 2 3 4, अब भने 5 मा गएर डबल, फेरि 1 2 3 4, 5 मा गएर डबल, सेम यसरी नै यो पनि। अब भने यसलाई फेरि एड गर्छौँ, 1 चेन सोही घरमा 1 2 3 4 5 6, अब 6 मा यहाँ डबल एकै ठाउँ 1 2 3 4 5, अब 6 मा एकै ठाउँमा डबल 6, यसरी नै यहाँसम्म। अब 6 पनि छ, यसलाई एड गर्छौँ। 1 चेन सोही होलमा 1 2 3 4 5 6 7, 7मा फेरि डबल एकै ठाउँ, फेरि 1 2 3 4 5 6 7, सोही ठाउँमा फेरि अर्को डबल र सेम। 7को राउन्ड पुरा छ। अब भने यसलाई हामी यहाँ एड गर्छौँ। एक चेन हो भने हामीले यसमा सबैमा 1 1 1 1 हाफ स्टिच उठाउँदै जानेछौँ।
Single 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 stitch half stitch उठाएर यो चाहिँ एक राउन्ड मैले मारेँ। अब यसलाई हामी यहाँ जोड्छौँ र यसरी नै एक चेन तानेर यसरी नै अब हामी single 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 half stitch लगाएर जम्मा हामी चाहिँ हामी यहाँसम्म फोर टाइमसम्म सेम प्रोसेस गर्छौँ। मैले भने यो 4 राउन्ड सकिसकेको छु, 1 2 3 4, अनि अघि बनाएको 5, यहाँदेखि चाहिँ 2 3 4 5 6 7, त्यसपछि 1 2 3 4 5, हामीले सात उयो उठाएदेखि माथि चाहिँ हामीले सेम प्रोसेसबाट जम्मा 5वटा उठाउँछौँ। अब भने यसमा एक चेन तान्दै सोही ठाउँमा एक घर लाउँदै 2 3 4 5 6 7मा चाहिँ हामी यसलाई घटाउँदै जानेछौँ। यहाँबाट यहाँ र अघिल्लोमा एक गरेर यसरी घटाउँदै जान्छौँ। अब फेरि टोटल 1 2 3 4 5 6, अब 7मा फेरि यहाँबाट र फेरि यहाँबाट यसमा एड गर्छौँ र यसलाई यसरी नै 7 7मा हामी घर चाहिँ घटाउँदै घटाउँदै जानेछौँ। सोही ठाउँमा हामी एक घर, 2 3 4 5। अघि हामीले 7मा घर घटाएको थियो भने अब 6मा यसरी 6मा सेम तरिकाले 6 6मा हामी घटाउँदै जानेछौँ। हामीले 6 घरमा यसलाई घटाइसकेपछि अब यसको पुरा राउन्ड भइसकेपछि अब यसलाई हामी एड गर्छौँ। 1 चेन, अनि यसपछि फेरि 1 2 3 4, अब 5मा हामी यसलाई फेरि घटाउँदै जान्छौँ। Same process. अब भने सिङ्गल सिङ्गल सबैमा राउन्ड मार्दै जाने। सिङ्गल सिङ्गल राउन्ड मारिसक्यौँ। अब भने हामी यसमा थोरै कटन लगाउँछौँ।
अब फेरि यसमै हामी सिङ्गल सिङ्गल स्टिच सम्पूर्णमा सेम प्रोसेस गर्दै जानेछौँ। यो चाहिँ हामी 2 टाइम्स यसलाई हामी एक कम्प्लिट गरेर फेरि अर्को पनि सेम यस्तै तरिकाले कम्प्लिट गर्नेछौँ। यसको मैले 2 राउन्ड पनि कम्प्लिट गरेको छु। अब भने माथिबाट एक चेन सेम प्रोसेस तानेर सेम चेन एक चेन तानेर अब भने यसमा 1 2 3। अब भने हामी फोरमा यसको घर घटाउँदै जानेछौँ। यसलाई यहाँबाट अनि अर्को ठाउँमा जम्प मारेर फेरि यहाँबाट यसरी यसरी हामी घर घटाउँदै जानेछौँ। यसरी नै हामी अगाडि बढ्दै 2 3, अब फेरि 4मा हामी यसरी घर घटाउँदै जानेछौँ। यसलाई मैले पुरा गरिसकेको छु। अब यसमा थोरै हामी फेरि कटन एड गर्छौँ। मैले यसमा फेरि थोरै कटन एड गरिसकेको छु। तपाईँहरूले पनि यहाँनिर थोरै एड गर्नुहोला। अब भने फेरि हामी यसमा माथिबाट एक चेन लिएर अब फेरि हामी यो 3 घरमा यसलाई घटाउँदै जानेछौँ। तपाईँले कहिले पनि नभुल्नुहोला, माथिबाट एक चेन तानेपछि सोही जहाँ हामीले एड गरेको थियौँ त्यहीँबाट एक घर तान्नुपर्छ। 2, अब 3मा, अघि हामीले 4मा गरेको थियौँ भने अब 3मा, यसरी नै अगाडि अगाडि बढ्दै बढ्दै जानु होला र यहाँसम्म आउनु होला। देख्नुहुन्छ यो चाहिँ मैले 3 3मा घटाएँ। अब तपाईँले यसै गरेर 2मा अनि त्यसपछि फेरि 1 1मा घटाउनुपर्छ। एक चेन अनि यो सोही घरमा एक, अब भने हामी 2 2मा यसलाई बिट मार्छौँ यसरी एक, अब 2मा यसरी बिट मार्छौँ सम्पूर्ण। देख्न सक्नुहुन्छ यो मैले 2 2मा मारेँ। अब भने एक चेन तानेर 1 1मा हामी अब भने यहाँ नलाउनु पर्दैन। अब भने चाहिँ डाइरेक्ट यसरी 1 1मा हामी घर मार्छौँ। एक सुरुबाटै अघिल्लोमा यसरी, फेरि अगाडि बढ्छौँ यसरी, फेरि यसरी। ल मैले यहाँ कम्प्लिट गर्न आँटेको छु यो। अनि त्यसपछि यहाँ तानेर यस्तो गर्नु होला। हामी यसरी तान्न सक्छौँ र यसलाई यसरी क्लोज गर्न सक्छौँ। कट गरिदिने। यो स्याउको यो एप्पलको यो बनिसकेको छ सेप। अब भने हामी यसमा यसको माथिबाट यसको हाँगा डाँठ र पात बनाउँछौँ। अब भने म यसको पात बनाउन गइरहेको छु। सुरुमा हामी यसमा हुक बनाएर हामी टोटल जम्मा 10 चेन तान्छौँ।
2 3 4 5 6 7 8 9 10। र यहाँ हाफ चेन यसरी लाउँछौँ, फेरि माथिबाट लिन्छौँ, सोही ठाउँमा लाउँछौँ र यसलाई क्लोज, फेरि माथिबाट लिन्छौँ, अघिल्लो र अघिल्लो होलमा, र यहाँ चाहिँ यसरी फुल डबल माथिबाट लिन्छौँ, फेरि अघिल्लोमा, फेरि 1, फेरि माथिबाट लिन्छौँ, अघिल्लोमा यसरी बन्द। देख्न सक्नुहुन्छ। माथिबाट लिन्छौँ, पुरै एक चेन लिएर अब यसलाई हामी कट गर्छौँ। हामी दाँत बनाउँछौँ। मैले यसमा चाहिँ सानो खालको 7 नम्बरको लिएको छु। एक चेन एक, जम्मा हामी यहाँ 5 लगाउँछौँ, 2 3 4 5, क्लोज गर्छौँ र यहाँ जोड्छौँ। माथिबाट एक लिएर सोही घरमा 1 2 3 4 5। अब यहाँ जोड्छौँ र यसकै माथि हामी थप सिङ्गल सिङ्गल 5 5 5 5 बनाउँदै जान्छौँ।
भने म यसमा यसको पात र डाँठ जोड्नेछु। मैले चाहिँ गमबाट जोड्न आँटेको छु भने तपाईँले चाहिँ यसलाई गम छ भने गम, गम छैन भने त्यसलाई धागोमा सिलाएर पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ यसरी एप्पल क्रस स्टिच एप्पल बनाउनु तपाईँलाई देखाइसकेको छु। यसरी नै होप तपाईँहरूले पनि राम्रोसँग बनाउनुहुन्छ भन्ने आशा लिएको छु।